नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सत्ता साझेदार दल र मधेस केन्द्रित दलबीचको वार्ता सुरु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवासमा जारी वार्तामा संविधान संशोधन र स्थानीय तह निर्वाचनका विषयमा छलफल सुरु भएको हो। मधेसी मोर्चाका नेताले आफूहरूको माग परिमार्जन सहितको संविधान संशोधन रहेको भन्दै आज सोही विषयमा अडान लिने बताएका छन्। सरकारले वार्ता सहमतिमा पुर्याउन लचकताका साथ पेश हुने बताएको छ। मोर्चासँग सहमति भए तराई मधेसका जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने सत्ता साझेदार दलको तयारी छ। मधेसी मोर्चामा रहेका 7 मध्ये 6वटा दलबीच एकता भएपछि आज पहिलो पटक वार्ता हुन लागेको हो। एकीकरण भएपछि राष्ट्रिय जनता पार्टी बनेको छ। मधेस केन्द्रित दलले माग पूरा नभएको भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतपत्र छाप्ने काम सम्पन्न गरेको छ। आयोगले मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको थियो। केन्द्रले नेपाली सेनाको विशेष सुरक्षा घेराभित्र गत चैत्र 6 गतेबाट मतपत्र छपाईको काम सुरु गरेको थियो। मुलुकभर 1,40,54,482 मतदाता रहे पनि झण्डै 20 लाख बढी 1,60,00,000 मतपत्र छापिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले 75 जिल्लाका लागि 75 प्रकारकै मतपत्र तयार पारेको जनाएको छ। आजबाट मतपत्र प्याकेजिङको काम सुरु गर्ने र अर्को साताबाट स्थानीय तहमा ढुवानी सुरु हुने शर्माले जानकारी दिनुभयो। आयोगले जिल्ला स्थित आयोगको कार्यालयमा भएका दल दर्ताको आधारमा छुट्टा छुट्टै मतपत्र तयार पारेको हो। जसअनुसार काठमाडौँमा सबैभन्दा बढी 47 र मनाङमा सबैभन्दा कम 6वटा दल दर्ता भएका छन्। आयोगले मतदाता परिचय पत्र छपाईको काम पनि अन्तिम चरणमा पुगेको जनाएको छ। अब केही जिल्लाको मात्र मतदाता परिचय पत्र छाप्न बाँकी रहेकाले केही दिनभित्रै छपाई र लेमिनेसनको काम सम्पन्न हुने आयोगले जनाएको छ। एकीकरण प्रयासमा रहेका नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले पार्टी एकता संयोजन समिति गठन गरेका छन्। दुई पार्टीले आज विज्ञप्ति जारी गर्दै एकतालाई निष्कर्षमा पुर्याउने उद्देश्यले समिति गठन गरिएको जनाएका हुन्। 3 सदस्यीय समितिमा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई, समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेका छन्। भट्टराई र यादवले आज जारी गरेको संयुक्त विज्ञप्तिमा समितिले कार्यगत एकताको माध्यमबाट सहकार्य गर्दै पार्टी एकताको कार्यलाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने सहमति भएको उल्लेख छ। संयोजन समिति गठन गरिए पनि एकताको घोषणा कहिले हुने भन्ने बारे दुवै दलले खुलाएका छैनन्। विज्ञप्तिमा मधेसी मोर्चा र नयाँ शक्ति सहितका 68 दलले उठाएका माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन माग समेत गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सङ्खुवासभाको हटियामा पर्ने स्याक्सिला गोलामा अरुण नदी थुनिएको छ। नदी थुनिएपछि 3 किलोमिटर बाँध बनेको जिल्ला प्रहरी कार्यालयका डीएसपी गौतम कुमार केसीले जानकारी दिनुभयो। वरुण नदीले बगाएर ल्याएको ढुङ्गा गिटी बालुवाले अरुणलाई छेकेको हो। अरुण नदी थुनिँदा सो क्षेत्रका 80 परिवार जोखिममा परेका छन्। उद्धारका लागि हेदनाबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 22 र हटिया गोलाबाट 13 जना प्रहरी घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। घटनास्थल सदरमुकाम खाँदबारीबाट 2 दिनको पैदल दूरीमा पर्छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मेघगर्जनसहित केही स्थानमा वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।